Hello guys, good morning and welcome back to my channel. आज चाहिँ हामीले लन्डनको बसाइसकेर हामी ब्याक टु नटिङ्गम हुँदैछौँ। अनि हामीले 3 दिनको 3 दिन अनि 2 रातको बसाइ थियो हाम्रो लन्डनको। आज घुम्ने ठाउँमा घुमिसक्यौँ, हामीलाई जुन थाहा थियो त्यही। अब फेरि आउने त अब मौका परेपछि आउने साथीभाइ अनि फ्यामिलीसँग, नत्र भने अब यो भइसक्यो होइन, अब कति घुम्ने एउटै ठाउँमा। अनि आज चाहिँ चेकआउट हुँदैछौँ हामी होटलबाट। अब चेकआउट हुने अनि त्यसपछि जाने साथीहरू। अब हामीलाई लास्टै यो होटलले चाहिँ अन्डरग्राउन्डमा राखिदिएर पुरै बत्ती मात्रै छ कि लाइटै पाउँदैन, अन्डरग्राउन्डै अन्डरग्राउन्ड छ। हो लास्टै झ्याउ भयो साथीहरू। हल्का हल्का खुट्टा पनि, हल्का फुल्का खुट्टा पनि दुखिरहेको छ।
त्यो स्याम हाने भन न के को।
जुत्ता अलिकति कम्फर्टेबल त कम्फर्टेबल थियो, तर धेरै हिँड्नु पऱ्यो कि हिजो, त्यही भएर हो। अब आज घर जाँदैछौँ अनि हजुरहरूलाई सबै कुराहरू हामी कता कता जान्छौँ भनेर देखाउनेछौँ आजको दिन पनि डेली भ्लगमा। अनि टिकाले ब्याग लिएर हिँड्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ ऊ। टिका हाई भन्नु न बेबी, नमस्कार सबैलाई भन्नु।
नमस्कार सबैलाई।
त्यहाँ हामीले लिफ्ट कुरिराखौँ, अब लिफ्ट आयो भने चाहिँ जाने हामी दुइटै। हाम्रो चाहिँ फोटो खिचिदिने मान्छे कोही नभएर खालि हामी सिङ्गल सिङ्गल मात्रै खिच्ने गरेका साथीहरू। अब फोटो खिचिदिने मान्छे भयो भने चाहिँ हामी खिच्छौँ, अरू त सबै ठिकठाक छ। अब अरू के भन्ने, अब बाहिर गएर म बनाउँछु ल। यो अब के अरे चेकआउट गर्छु म, यो कार्ड हो चेकआउट गर्नुलाई दिएको कार्ड। चेकआउट गरेर अनि जान्छु। आउनु बेबी, जान्छौँ हामी दुवैजना, किनभने अब यता आउनु यता। ए यस्तो छ साथीहरू, यस्तो हाम्रो आउटफिट छ आजको।
मैले त कपडै ल्याएको थिइनँ, त्यही भएर हिजोकै लगाइदिएँ।
मैले ल्याउनु भनेको नि जम्मा 2 जोर लिएर आउनुभयो कि टिकाले। म फेरि 3 दिनको 3 जोर लिएर आएको थिएँ। लिन्न त्यो म समाज 3 जोर लिएर आएको थिएँ, त्यही भएर इजी भयो हामीलाई चाहिँ, मलाई चाहिँ। अब चेकआउट गर्नमा चाहिँ मान्छे रहेछ, लाइनमा बस्नुपर्ने रहेछ, हल्का लाइनमा बसौँ अनि है त। अनि hello, checkout for today, room number B115। Yeah, thank you, bye. ल अब चेकआउट भइसक्यो साथीहरू, अब जाऊँ हामी बाहिर जान आँटेको, हामी बाहिर जान्छौँ। कमन बेबी, बाहिर अब यहाँबाट कसरी जाने भन्ने भयो, अब कता जाने भन्ने भयो, अब कता जाने हो? त्यही अस्तिको पार्कतिर जाऊँ, भाइलाई पनि त्यही बोलाऊँ, अनि फोटोसोटो खिच्न हुन्छ कि।
त्यही पारा कति जाने हो छ्या।
कहाँ जानु त हौ? जाने त्यस्तो केही छ र?
त्यो भाइ आइसक्यो अरे, अनि
अनि वहाँ गएर त कता घुम्न जाने हो र?
त्यता जाउँला कता, यता जाउँला।
हँ, होइन कि त्यो पार्कतिर आइज भन्ने के भाइलाई, त्यहाँ घुमाउँला कि केही हुन्न।
त्यही 10 चोटि त्यही पार्कमा घुम्ने।
अँ उहाँ झन् त्यो कोच स्टेसनमा पुगेपछि त झन् ठाउँै छैन कि कतै जाने, नजिक भनेको त्यही पार्क मात्रै छ। हाम्रो यस्तै कुरामा कुरै मिल्दैन कि साथीहरू। फेरि साथीहरू हामी अब बाहिर जान लाग्यौँ। अब जता मैले हिजो किनेको यो जुस नखाएर अब किन छोड्नु होइन, यो जुस भए पनि भनेर लिएर आएको है साथीहरू। त्यस्तो नराम्रो केही नसोच्नु होला फेरि, यो जुस लिएर आएको। अब किन बेकार किन छोड्नु नि होइन, पैसा परेको कुरा भनेर हामी नेपाली हो नि त, फेरि उठाएर हिँडिदिन्छ आफ्नो आफ्नो सामान त सबै। अनि टिकासँग टिका त्यो लगेज गुदाएर अगाडि हिँड्नुभयो। अब म टिकालाई सोध्छु है, टिकाको एक्सपिरियन्स कस्तो भएछ लन्डनको भनेर। टिका बेबी, बेबी तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् त लन्डनको कस्तो भयो?
लन्डनको एक्सपिरियन्स मलाई खासै हिजो चाहिँ राम्रै भएको थियो, अनि आज चाहिँ खासै रमाइलो लागेको छैन।
अँ अँ
त्यही हो, हिजो नि बिहान चाहिँ एकदमै खतम लागेको थियो, बेलुका बेलुका एकछिन चाहिँ रमाइलो लाग्यो।
अँ
त्यही हो, अब यहाँको एक्सपिरियन्स भन्नुपर्दाखेरि आफूले सोचे जस्तो चाहिँ रहेनछ। त्यही हो, अब
कस्तो लाग्यो त यो लन्डन, राम्रो लाग्यो?
ठिकै, त्यस्तो नराम्रो नि होइन, राम्रो नि होइन, होइन ठिकै हो।
अँ
हामीलाई त अब झलक र मिल्ने मनपर्ने होइन, त्यस्तो अब नेचुरल मन नपर्ने मान्छे हो नि त,
मलाई त नेचुरलै मनपर्छ तर।
त्यही भएर चाहिँ मलाई चाहिँ खासै ठिक लागेन भन्नुपर्छ अब होइन। त्यही हो,
हो र, मलाई त राम्रो लाग्यो लन्डन त, ठिकै लाग्यो। त्यस्तो भन्दा नि राम्रो नराम्रो भन्दा नि ठिकै लाग्यो, अब राम्रै लाग्यो ठिकै। अनि अरू
अरू के हुनु यस्तै। अब हामी चाहिँ अब निस्केर हिँड्यौँ, अनि होटलको एक्सपिरियन्स चाहिँ एकदम नराम्रो भयो।
अन्डरग्राउन्डमा दिएर होइन।
यहाँ चाहिँ होटल चाहिँ खै के हो होइन, तल राख्दै क्या राँडोको मान्छेहरूले रिसै उठ्दो झ्याउै लाउँदो हो भनेको।
के भनेको त्यस्तो?
यो बङ्गाली हो कि मधेसी हो थाहा भएन। फ्रन्ट अफिसमा काम गर्ने चाहिँ बङ्गालीहरू मात्रै देखिँथे, त्यही भएर अनि तिनीहरूले ठग्यो कि ठग्यो भन्दा नि।
यता जाने हो।
अनि हामी होटल बुक गर्ने बेला त के पनि देखाएकै थिएन क्या, अन्डरग्राउन्ड के पनि भनेर देखाएकै थिएन, के लेखेकै थिएन। अनि अन्डरग्राउन्ड भनेर भए त हामी गर्दै गर्थेनौँ नि, होटल बुकै गर्थेनौँ नि यो होटल। त्यही भएर यसले हामीलाई अलिकति स्क्याम चाहिँ स्क्यामै हानेको, स्क्याम भनेको ठग्ने के भन्नु होइन, त्यही हो। अब होटलको चाहिँ राम्रो भएन बसाइ चाहिँ होटलको। अनि अब पैसा तिरिसक्यो, 2 दिन चाहिँ जसरी हामी बस्नै पऱ्यो भनेर चाहिँ बसेर चाहिँ हामी आयौँ। त्यही हो गाइस, ठिकै भयो।
अब ल टिकाको गुनासो सुनिहाल्नु भयो, त्यही हो रे टिकाको गुनासो। अरू चाहिँ सबै ठिकै छ, यस्तै हो लाइफमा कहिले काहीँ हुन्छ साथीहरू।
यस्तो घिसाउनु पऱ्यो चाहिँ मैले चाहिँ साथीहरू।
आया, अब के गर्नु, गाह्रो छ है, घिसार्न परिहाल्यो। अनि त्यस्तै हो, ठिकै भयो। अब चाहिँ अर्कोचोटि भेटौँला। लन्डनलाई पनि बाई बाई लन्डन। अर्कोचोटि अब त्यस्तै साथीहरूसँग आउने मौका परेपछि, अब त्यस्तै कामै म लन्डन आउने कामै परेपछि, अनि अब मौका परेपछि चाहिँ पक्कै आउनेछौँ हामी फेरि पनि। तर अब मौका नपरी त के आउनु र। अरू त सबै ठिकै छ। अरू चाहिँ सब ठिकठाक छ साथीहरू। हामी चाहिँ आज पार्कमा जान्छौँ, उता पार्क छ कि राम्रो पार्क, त्यही जान्छौँ। यो पार्कको नाम के रहेछ बेबी? यस्तो हुन्छ क्या साथीहरू यहाँ के अरे उसमा चाहिँ युकेमा यस्तो भित्र टेलिफोन हुन्छ के, फोन गर्ने के, यस्तो पहिलाको जमानाको रहेछ के टेलिफोन भनेर लेखेको छ उ त्यहाँनिर। टेलिफोन रहेछ के, यस्तो खोल्न नपाइने रहेछ, बन्द हुने रहेछ। यस्तो दुईवटा रहेछ यहाँ, यस्तो फोन गर्न पाइने के यहाँभित्र गएर। अनि त्यस्तो भयो भने तपाईँलाई म पारीको भ्यू देखाइदिन्छु है। गाडी पनि यहाँ त दुई तले हुन्छ सबै, यस्तो हुन्छ है साथीहरू। है आएँ म, यस्तो हुन्छ होइन। ल अब चाहिँ जाऊँ हामी, यहाँ जाऊँ। अनि राम्रो छ यो पार्क पनि। हिँड्दै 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 जानुपर्छ अब साथीहरू। यहाँ त टिकटक बनाउन पाउनुहुन्थ्यो नि बेबी, यो पार्कमा कम्ता राम्रो आउँछ टिकटक। ल अब अहिले भेट्छु है साथीहरू म तपाईँहरूसँग।
अनि साथीहरू मेरो बुढीले चाहिँ अघि भ्लग स्टार्ट गरिसक्यो होइन, अनि अहिले चाहिँ मैले पनि सुरु गरिसकेँ भ्लग। अनि मेरो बुढीलाई चाहिँ मैले लगेज तान्नु लगाइरहेको छु, किन भन्दाखेरि म चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर। खै को यस्तो घाममा सुतिरहेको छ हेर्नु न साथी, घाममा सुतिरहेको छ हेर्नु न साथीहरू, घाममा सुतिरहेको छ साथीहरू। अब देखाउनु त हुन्न, मार्छ अहिले, खेदाउँछ साथीहरू, खेदाउँछ, के गर्नु होइन, ठिकै छ। अनि जब त म भिडियो बनाउनु थालेँ भने तब त अनि फोटो खिचिदिनु, टिकटक बनाइदिनु। जब त म भिडियो बनाउनु थालेँ अनि तब त भन्छ कि मेरो बुढीले नि साथीहरू यस्तो सिन, अब के गर्नु होइन। अब ठिकै छ, अब म फोटो खिचिदिन्छु अनि तपाईँलाई भेट्छु है त साथीहरू। साथीहरू अनि मैले चाहिँ अनि फोटो पनि खिचिदिइसकेँ होइन। अब म चाहिँ अब लगेज तान्दै हिँड्दैछु, बिस्तारै लगेज तान्दै भिडियो बनाउँदै हिँड्दैछु। अनि यो लगेजको साउन्ड चाहिँ आइरहेको होला, अब डिस्टर्ब भइरहेको होला, के गर्नु होइन। तिमी तान्छौ? तान नि त, ल तान। अनि म चाहिँ एकछिन भिडियो बनाउनु पऱ्यो भनेर यसो लगेज चाहिँ अब बुढीलाई तान्नु लाउँछु मैले चाहिँ। अनि अब त्यही हो लन्डनको बसाइ भनेर अघि मैले भनिसकेँ है, त्यस्तो राम्रो चाहिँ भएन मेरो चाहिँ, किन भन्दाखेरि होटल चाहिँ एकदमै खतम परेको थियो, स्क्यामै हान्थ्यो, स्क्याम जस्तै भयो, त्यही भएर चाहिँ मलाई मन परेन। ठिकै छ, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, घरभन्दा नि उता हामी बस्नेतिर नटिङम चाहिँ फर्किनु पर्ने हुन्छ, ब्याक टु नटिङम होइन। अब कहिले भन्दाखेरि 4 बजेर हाम्रो 4:30 चाहिँ बस छ, अनि हामी चाहिँ 8 बजे पुग्छौँ राति, 3.5 घन्टा लाग्छ। अनि 8 बजे पुग्छौँ, 8 बजे पुगेर चाहिँ हामी टक्कसँगले अनि खानासाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ दुईजनै काम छैन भोलि, पर्सिको दिन चाहिँ मेरो बुढीको चाहिँ काम छ, मेरो चाहिँ छैन होला। अनि पर्सिदेखि चाहिँ मेरो छ होला सायद होइन मेरो काम। अब त्यही हो, जे होस् यहाँको बसाइ अब घुम्नु चाहिँ रमाइलो भयो होइन, घुमाइ चाहिँ रमाइलो भयो। जे होस् अब त्यो होटलहरू चाहिँ त्यस्तो राम्रो भएन, त्यही भएर चाहिँ मलाई मन परेन। त्यही हो, अब बिस्तारै अब होटलहरू पनि अब अर्कोचोटि चाहिँ आउँदिनँ म यस्तो होटलमा चाहिँ, यस्तो स्क्याम हान्थ्यो कि साथीहरू। अनि अन्डरग्राउन्डमा राख्थ्यो क्या बजियाहरूले। अब अनलाइनबाट टिकट उयो काटेको के अरे होटल बुक गरेको, अनि त्यस्तरी अन्डरग्राउन्डमा राख्नु भएन नि यार, थाहै भएन कि। अब त्यहाँ उयोमा पनि टिकटमा बुक गर्नेलाई पनि लेखेको थिएन क्या साथीहरू, किन भन्दाखेरि अन्डरग्राउन्ड भनेर लेखेकै थिएन। त्यही भएर चाहिँ अनि हामी काट्यौँ होइन, लास्टमा त अन्डरग्राउन्ड रहेछ कि, त्यस्तो रहेछ कि, यस्तो झ्याउ लाउने कि, यस्तो झ्याउ लाउने साथीहरू, यस्तो झ्याउ लाउने होइन, त्यही भयो अब। अनि मैले चाहिँ एकजना भाइलाई बोलाएको छु भेट्नुको लागि, नजिकै भाइ हो। अनि भेट्नको लागि चाहिँ अब भाइ पनि आउँदैछ, ऊ चाहिँ आउँदैछ, अब आइपुग्नु लाग्यो होला। म पनि यहाँबाट जाँदैछु, हिँड्दै जाँदैछु बिस्तारै, भ्लग पनि बनाउँदै भनेर। अनि यहाँ जङ्गल पनि छ, एकदमै रमाइलो छ, त्यही भएर चाहिँ बिस्तारै जाने। हजुर।
भाइलाई भेटेपछि अनि यताउता फोटो खिच्ने बस्ने गरेपछि के अरे केही खान पनि जाने होला नि।
अँ जाने, भोक लागिरहेको छ, अनि नखाएर भयो त नि, यहाँ नजिक नजिक जानु पऱ्यो नि।
यो फुल त यहाँ यहाँ राख्यो।
हँ, किन झ्याउ भयो? राखिदेऊ कि फोटो खिच्दा काम लाग्ने हो कि भरे, त्यही भनेर चाहिँ बोकिहिँडेको होला सायद मेरो बुढीले भरे फोटो खिच्दा चाहिँ काम लाग्छ भनेर चाहिँ बोकिहिँडेको होला। ठिकै छ, अब यस्तै भयो मेरो लन्डनको बसाइ चाहिँ साथीहरू। तपाईँहरू नजिक नजिक हुनुहुन्छ भने चाहिँ होइन, अब बरु
हाम्रो गाउँको भए पनि कि योलाई त काटेर कति 6 महिना बाल्ने दाउरा हुन्थ्यो यो त।
के गर्नु त, अब विदेशमा पाउँदैन।
तर भित्र त खोक्रो रहेछ।
अनि तपाईँहरू लन्डन नजिक नजिक हुनुहुन्छ भने चाहिँ यता आउनु घुम्नु साथीहरू। यो पार्कमा चाहिँ एकदमै राम्रो छ होइन, पार्कहरू चाहिँ एकदमै राम्रो छ होइन, एकदमै राम्रो छ। अनि शीतल पनि छ क्या, किन भन्दाखेरि रुखहरू छ नि त, रुखहरू छ, त्यही भएर शीतल पनि छ, सबै कुरो छ। तपाईँहरू चाहिँ यतै आउनु अनि रमाइलो गर्नु होइन। जे होस् रमाइलो भइ रहेछ यहाँ चाहिँ, एकदमै रमाइलो रहेछ। अब हामी चाहिँ यस्तो घुमिन्छ, एक राउन्ड घुमिन्छ, मजाले घुमिन्छ यता उयोमा, अनि मजाले घुमेर जाने हो। अनि हामी कुन ठाउँमा आइपुग्यौँ भन्ने हो कि, यो पार्कमा चाहिँ आइपुग्यौँ, तर पनि कुन पार्कमा आइपुग्यौँ भन्ने हो कि, धेरै छ यहाँ पार्क। अनि यहाँ यस्तो बोर्डहरू यताउता खेल्ने पनि रहेछ, त्यहाँ पनि अब जान्छौँ हेर्न। अनि एकछिन यहाँ अब शीतलमा बस्छौँ हामी साथीहरू। त्यही हो, एकदमै गर्मी छ, घाम चाहिँ एकदमै घाम लागेको छ। घाम यस्तो नराम्रो तरिकाले लाग्छ कि विदेशको घाम साथीहरू, यस्तो पोल्ने तरिकाले लाग्छ है, कुरै छोडिदिउँ, यस्तो नमजाको घाम छ कि। म चाहिँ रुखको फेदमा आएर बसेको छु। अनि मलाई त्यसरी गुडा हाने गाली गर्छ, अनि तिमी चाहिँ किन त्यसरी गुडाएको त नि?
होइन, यो उस गत्रेङ गत्रेङ गत्रेङमा चाहिँ त्यो यस्तो गराउनु पर्ने रहेछ कि।
हो र?
अँ, यो दोहोर दोहोरेमा चाहिँ
कसो थाहा भयो? दोहोर दोहोरेमा कसो थाहा भयो?
भयो थाहा भयो।
अब गाह्रो भइरहेको छ मेरो बुढीलाई पनि लगे तान्नु यता उता।
होइन,
हँ, गाह्रो भयो जस्तो लाग्दैछ है मलाई त। म चाहिँ भिडियो बनाउँदै जान्छु साथीहरू। अनि गुगल म्याप पनि हेर्नुपर्ने, गुगल म्याप पनि हेर्नुपर्ने हुन्छ, कता हो, कतानिर हो कि हामी अस्ति बसेको कता हो, यतै कुन पार्कमा?
यो पार्क के है बेबी? पर हो नि हामी त।
तर यो हामी अर्कै पार्कमा आयौँ जस्तो लाग्छ क्या, दुई तिनवटा पार्क थियो नि त बेबी त्यतिखेर,
अँ,
अर्कै पार्कमा आयो जस्तो लाग्यो हामीलाई चाहिँ।
होइन, यही हो।
होइन है बुढी, होइन है, होइन है।
है। है, यो पैसा खाने मान्छे हेर्नु, त्यहाँ बस्न हुँदैन। पैसा खाने मान्छे हो कि के हो बस्न? त्यो मान्छेले सबै छलफलमा लगेर राखिदिनु रहेछ कि मान्छे आएर बस्यो भने पैसा दिन्छु भनेर बाध्य रहेछ नि।
हेर्नु न साथीहरू, यस्तो राम्रो ठाउँमा है, अब स्वर्गको जस्तो छ नि ठाउँ त होइन, यस्तो राम्रो छ होइन। हेर्नु न यहाँ यस्तो स्विमिङ गरिरहेको छ, अनि सब मान्छेहरू यताभरि सब होइन डुलिरहेको छ, घुम्न आउनेहरू होइन, एकदमै धेरै घुम्न आउनेहरू छ। अनि यहाँ हेर्नु होला साथीहरू होइन, एकदमै धेरै हाँसहरू रहेछ यहाँ चाहिँ, एकदमै धेरै। अनि बच्चाहरू खेलिरहेको छ होइन, एकदमै धेरै उडिरहेको छ, खेलिरहेको छ, सबै कुरो खेलिरहेको छ।
खान्थेन त्यो मान्छे।
जे होस् रमाइलो छ। त्यो भनेको यहीँको मान्छे हो क्या बेबी। अनि यहाँ चाहिँ अब हाँसहरूलाई के केलाई चाहिँ खानदिन नमिल्ने रहेछ होइन हामीले चाहिँ। अनि बिचरा कति भोकाइरहेको होला है, खानदिने पनि के छ र, के त छैन। अनि यस्तो घाम लागेको छ कि साथीहरू, यस्तो टिलीको घाम लागेको छ है, त्यो घाममा पनि अब के गर्नु गाह्रो छ, घाम टिलिक्क लागिरहेछ, त्यही पनि हामी चाहिँ हिँडिरहेको छौँ। अनि यहाँ त हेर्नु कति धेरै छ, सब हाँसै हाँस हाँसै हाँस, यति धेरै हाँस छ कि साथीहरू कुरै नगर्नु है, लास्टै धेरै हाँसहरू खेलिरहेको छ यहाँ। जे होस् यहाँ बस्नु चाहिँ रमाइलो रहेछ। अनि बेबी हाँस हेर्नु न कति सानो बेबी हाँसहरू छ यहाँ चाहिँ वरिपरि। अनि परेवा पनि एकदमै धेरै छ, अनि काग पनि एकदमै धेरै रहेछ साथीहरू। अनि जे होस् यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू यताउता चाहिँ एकदमै धेरै आउँदो रहेछ। त्यही हो, हेर्नु होला साथीहरू, यस्तो राम्रो तरिकाले छ है खेलिरहेको छ हाँस है, रमाइलो लाग्ने। साथीहरू मैले भिडियो नि बनाएँ, यस्तो राम्रो भिडियो बनाएँ होइन, वरिपरि देखाएर होइन, यहाँको सिनहरू चाहिँ वरिपरि देखाएर चाहिँ मैले बनाएको छु। अनि खतरा तरिकाले हाल्छु भनेर चाहिँ, तर नि मलाई एडिट गर्नु चाहिँ आउँदैन क्या। हेर्नु न साथीहरू, रमाएर बसेको, आम्मामा रमाएर बसेको, कति रमाएर बसेको छ नि बिचराहरू, एकदमै धेरै रमाएर बसेको छ। अनि त्यही हो, अब हामी चाहिँ यता जानुपर्ने, मेरो बुढी चाहिँ उता गयौँ, फेरि कता हिँडेको कि कस्तो मान्छे कि मेरो बुढी त यार, हिँडेको हिँडेको उता जानुपर्ने, एकतिर हिँडेको हिँडेको अगाडिबाट गाह्रो छ। म चाहिँ फोटो खिच्नु थालेँ, ऊ त हिँडेको हिँडेको गरेछ, म त वास्तै नगरेर आएको। ठिकै छ, जे होस् यहाँ चाहिँ एकदमै राम्रो रहेछ साथीहरू। अनि घाम चाहिँ एकदमै छ कि, घाम चाहिँ एकदमै परिरहेको छ। फेरि चस्मा लाउँ भने चस्मा लाउने बानी छैन कि, त्यही भएर फुकालेको फुकालै गर्नु मन लाग्छ। जे होस् अहिले चाहिँ राम्रै अनुभव भयो साथीहरू होइन, राम्रो अनुभव गऱ्यो। किन भन्दाखेरि यहाँ हेऱ्यो सबै कुरो होइन, हेऱ्यो अब कस्तो रहेछ भन्ने नि हेऱ्यो, अनि सबै कुरो थाहा भयो नि त। अब हेर्दै गएपछि त थाहा हुने हो होइन र साथीहरू। बिस्तारै हेर्दै जाँदैछु, अब let's see हेरौँ के हुन्छ होइन। अब आज कहाँ कहाँ घुमिन्छ थाहै छैन। अब अर्को उयोमा जान्छौँ हामी साथीहरू, अर्को के अरे तालमा जान्छौँ। तालमा गएर चाहिँ अर्को तालमा चाहिँ टक्कसँगले हेर्नुपर्ने हुन्छ सबै कुरो होइन। त्यहाँ पनि एकदमै हाँसोहरू छ। अनि भाइ चाहिँ त्यहीँ आउँदैछ, अनि भाइलाई पनि भेट्नु छ। अनि एकदमै गर्मी अनि एकदमै गर्मी छ कि, लास्टै गर्मी, के साह्रो गर्मी हो, यस्तो गर्मी त भयो म त सक्दिनँ यस्तो गर्मीमा साथीहरू, एकदमै गर्मी छ कि, एकदमै गर्मी छ। त्यही हो, अब हामी चाहिँ कता जाने हो भने यता होला, यता जाउँ, यता यता कहाँ देखेको थिएँ मैले उयो त्यो के अरे घोडाको फोटो कहाँ देखेको थिएँ बेबी? ऊ त्यहाँबाट होइन, अँ यहाँबाट गयो भने ठ्याक्कै पुगिन्छ। अस्ति फोटो खिचेको यहीँ त हो नि होइन हामीले, होला होइन? तिमी त सम्झिन्नौ बेबी, मेरो बुढीले त सम्झिँदै सम्झिन्न साथीहरू, मैले बरु सम्झेँ होइन। अस्ति अनि खिचेको त्यहीँ त हो नि होइन र? छिटाउन बुढी, अब फेरि अहिले त्यति भन्दिनँ।
त्यतानिर के रहेछ?
हँ
के रहेछ त्यता?
केही छैन कि, यस्तो जाने हो कि त्यो घोडाको लागि।
ए पार्कै पार्क होला।
पार्कै पार्क छ कि, एकदमै धेरै पार्क छ।
ओइ किन त्यस्तो रिस उठ्यो के भुइँमा? त्यो घाममा मर्छ घाममा
मान्छेहरू यहाँको मान्छेहरू त उयो हुन्छ नि त, पागलहरू हुन्छ नि त यहाँको मान्छेहरू त, किनकि
पागल होइन के, सन्तेन लिने अरे के तिनीहरूले, सन्तेन भन्छ के त्यस्तो नाङ्गै भर यिनीहरू एकदम गोरो हुन्छ नि त, अनि सन्तेन लिएर हामी जस्तै ब्राउन हुन खोज्छ के, यिनीहरूलाई गोरो मन पर्दैन अरे के।
हो। अँ ए ए हामीलाई चाहिँ गोरो मनपर्छ, यिनीहरूलाई चाहिँ गोरो मन नपर्ने।
नेपालमा गएर पनि मान्छेहरू होइन कुहिरेहरू त पुरै साइकल चलाउँछ नि होइन, नाङ्गे भुतुङ्गे नाङ्गे भुतुङ्गे त्यो हाफ प्यान्ट मात्रै लाएर चलाउँछ नि। यहाँ नि प्रायः जसो नाङ्गे भुतुङ्गे भएर होइन यिनीहरू चाहिँ पुरा सुतिरहेको हुन्छ। हेर्नु न साथीहरू, नाङ्गे भुतुङ्गे भएर सुतिरहेको छौँ यहाँ। अब
सन्तेन लिने अरे क्या त्यो, त्यही भएर यिनीहरू
क्यामेरा देखिन्न, अब त्यही त हो नि, क्यामेरा यति नै हो जुम हुने भनेको मेरो क्यामेरा। यस्तो यिनीहरू चाहिँ बसिरहेको छ होइन। यिनीहरू चाहिँ खै किन हो, म अचम्म लाग्छ कि होइन बुढी, यिनीहरूको बानी नै होला कि यस्तो होइन। अब व्हाइट मान्छे अब डढे पनि अब त्यस्तो कालो हुन्न नि त। अनि यिनीहरू फेरि अब प्रायः जसो काम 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 हुन्छ, अनि त्यो छुट्टीको दिन त एक दिन होइन, त्यही भएर अनि फेरि यिनीहरूले सनस्क्रिन यताउता लाउँछ नि त धेरै, त्यही भएर डर्दैन कि यिनीहरूको। हामी जस्तो छोरा मान्छे जस्तो हामी पो के लाउँदैनौँ, अनुहारमा पनि के लाउँदैनौँ, केमा पनि के लाउँदैनौँ हामी। मलाई त मतलब हुन्न साथीहरू त्यस्तो सनस्क्रिन यता डढ्छ उता डढ्छ भनेर, खै किन हो, मेरो त ह्याबिटै त्यस्तो हो कि के हो है, म त केही लाउँदिनँ। त्यही हो। अब एकदमै गर्मी अनि एकदमै गर्मी रहेछ यार, के साह्रो गर्मी हो छ्या। गर्मीले त बाउको बिहे देखाइदियो यार। अनि अब तर हामीले टिकट ढिलोको काटेको छौँ आज साथीहरू, अलिकति वेट गर्नुपर्ने भयो होइन। अब घुमेर जाउँ भनेर काटेको, घुम्ने ठाउँै त्यस्तो धेरै देख्दिनँ। अब यो पार्क हुँदै यताउता घुम्ने जाने त्यही हो। टिकट चाहिँ काट्ने अलिकति ढिलो काटेको छौँ हामीले, अब सार्नु पनि मिल्दैन, काटिसक्यौँ, अब त्यसलाई रिग्रेट भएर पनि हुँदैन होइन। ठिकै छ, अब हामी चाहिँ अब त्यसमै जान्छौँ, अब अलिकति वेट गरेर घुमेर रमाइलो तरिकाले बिस्तारै तरिकाले हामी चाहिँ जान्छौँ। अनि गएर चाहिँ अनि टक्कसँगले अब के गर्नु होइन, एकदमै गर्मी छ, गर्मीको त कुरै छोडिदिउँ।
कस्तो राम्रो बोट के हेर्नु न, कस्तो राम्रो बोट के।
हँ खोइ कुन बोट?
उ त्यो तिनीहरू के त्यसमा कस्तो रातो रातो।
हेर्नु न साथीहरू, रुख चाहिँ यस्तो राम्रो छ है, कलरै कलर है। अब एकदमै ठुलो पार्क रहेछ क्या यो चाहिँ। जस पार्क चाहिँ राम्रो रहेछ, यस्तो पार्कहरू चाहिँ बचाएर राख्नुपर्छ होइन। नेपालमा पनि यति धेरै जङ्गल छ होइन, त्यो सबै बचाएर राख्नु भने यस्तै सफा गरेर राख्नु भने यस्तो राम्रो हुन्थ्यो है। के गर्नु अब नेपालमा त अब सफा नि गर्दैन, अब त्यही माथि अब जनताहरू नै फोहोर गरेर हिँडिदिन्छ, त्यहीँ खाने त्यहीँ फाल्ने त्यहीँ हिँड्ने गरिदिन्छ, त्यही भएर चाहिँ सफा नै हुन सक्दैन। त्यही हो, अब सफा गर्नु पऱ्यो बिस्तारै होइन। अब सरकारहरू चाहिँ हुँदैछ, बिस्तारै हुन्छ होला, मेरो विचार चाहिँ लाग्छ हुन्छ होला भन्ने हो होइन, हुनु पऱ्यो, अब नभएर पनि भएन। अनि मेरो चाहिँ एकदमै धेरै भिडियो छ साथीहरू, मैले चाहिँ एकदमै धेरै भिडियो खिचेको छु। अनि सबै भिडियो चाहिँ मैले काट्दै काट्दै हाल्छु, छोटो छोटो हाल्छु, छोटो छोटो भन्दा पनि ठिक्क ठिक्कको हाल्छु, 15-20 मिनट 15-20 मिनटको। अनि एकदमै लामो भिडियो भने त तपाईँहरूलाई पनि हेर्न झ्याउ हुन्छ नि त होइन र साथीहरू, तपाईँहरूलाई पनि हेर्न झ्याउ हुन्छ, झ्याउ लाग्छ। अनि लामो भिडियो भने त त्यही भएर चाहिँ म छोटो छोटै हाल्छु, के गर्नु आयो छ्या। अनि त्यही हो, अब गर्मीले चाहिँ एकदमै गाह्रो बनाएको छ, अब ठिकै छ। अब बुढी छिटो